दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु जन्मकुण्डलीमा बन्ने विशिष्ट राजयोग, जसलाई हामी कलश योग भन्छौँ। कलश योगको बारे जानकारी भनेर मैले लिएर आएको छु। अब जन्मकुण्डलीमा यो कलश योग कसरी बन्छ त भन्ने कुरो म तपाईहरुलाई बताउँछु। तपाईहरुले हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला तथा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईले गरिदिनु भएको खण्डमा म तपाईलाई अझ अझ रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। अब मैले पहिले तपाईले जन्मकुण्डली खोल्नुहोला। जन्मकुण्डलीमा तपाईले चिन्नुपर्ने हुन्छ। यसको लागि हामीले नवम र एकादश भावलाई लिनुपर्छ। अब यो लग्न हो, हामी गन्दै जाउँ 1 2 3 4 5 6 7 8 9 हो। 9 भाव भएपछि 9 भाव यो एउटा भाव लियो, अर्को एकादश भाव भनेको दशौँ, एकादश भनेको आय भाव। नवम भाव र आय भावमा सम्पूर्ण शुभ ग्रह विराजमान हुनु पर्यो क्या, दुई भावमा हुनु पर्यो ग्रह। भन्न मतलब के हो भन्दाखेरि हाम्रो दशम भाव चाहिँ शुभ कर्तरीमा हुनु पर्यो क्या, शुभ कर्तरी देख्यो नि दशौँ भाव हो हुँदा चाहिँ अब शुभ ग्रह भन्दा शुभ ग्रह चाहिँ कुन कुन हुन् त भन्दाखेरि जन्मकुण्डलीमा देवगुरु बृहस्पति, चन्द्रमा, बुध, शुक्रलाई शुभ मानिन्छ। चन्द्रमा पक्षबलबाट बलि भएको हुनु पर्यो भनेको पूर्णिमाको आसपासको चन्द्रमा हुनु पर्यो। बुध देव पनि शुभ प्रभावमा हुनु पर्यो, पापक ग्रहसँग हुनु भएन। र शुक्र ग्रह पनि दैत्यगुरु शुक्राचार्य पनि शुभ ग्रह हुनुहुन्छ। ती ग्रह चाहिँ दुई दुईवटा बसे पनि भयो वा तिनवटा अथवा तिनवटा दुईवटा बसे पनि भयो, तर सम्पूर्ण चारवटा ग्रह चाहिँ कुण्डलीको नवम तथा एकादश भावमा विराजमान हुनुपर्छ। अनि यो कलश नामक विशिष्ट किसिमको राजयोग निर्माण हुन्छ। अब यस राजयोगमा कस्तो फल हुन्छ त भन्ने कुरो म तपाईँलाई ढिलो नगरी बताउँछु। यसको फलादेश चाहिँ यस योगवाला जातक जातिका राज्यको उच्च पदस्थ व्यक्ति हुन्छन् के। उच्च पदस्थ व्यक्ति भन्दा मतलब कस्तो भन्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री अथवा राज्यपाल अथवा अन्य राज्यमा कुनै पनि पदमा सर्वोच्च शासकीय पदमा विराजमान हुन्छन् अथवा प्राप्त गर्दछन्। अदालती प्रक्रियामा गयो भने न्यायाधीशसम्म हुने अथवा सभामुख हुने भनेको उच्च पदस्थ व्यक्ति राज्यको। अब न्यायपालिका, व्यवस्थापिका अथवा कार्यपालिका अथवा राष्ट्र प्रमुख, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, मन्त्री हुन सक्ने एकदम जातक समाजमा एकदम सम्मानीय सम्मान प्राप्त व्यक्ति हुन्छन्। यस्ता जातक सुखी जीवनयापन गर्दछन्, सुखी सम्पन्न वैभवशाली जीवनयापन गर्दछन्। किनभने शुभ ग्रह कहाँ कहाँ हुनुहुन्छ? शुभ ग्रह एउटा भाग्य भावमा हुनुभयो, अर्को भनेको लाभ भावमा हुनुभयो। अब लाभ भावमा भनिन्छ कुनै पनि ग्रहले नराम्रो फल दिनु हुँदैन हो। लाभ भाव र नवम भावमा शुभ ग्रह भएको हुनाले दशम भावलाई शुभ कर्तरीमा राखिदिनु भयो। यो कर्म भाव हो। कर्म भावमा शुभ कर्तरी भएपछि कर्म भाव एकदम प्रभावशाली, एकदम शक्तिशाली हुन्छ जातक। अब तपाईँहरू आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला, कतै तपाईँको जन्मकुण्डलीमा कलश योग नामक विशिष्ट किसिमको राजयोग त छैन? हो, छ भने बुझ्नुहोला म विशेष यस धरतीमा विशेष पद प्राप्तिको लागि आएको रहेछु भनेर तपाईँहरूले आफ्नो जन्म कुण्डलीमा योग थाहा पाएर अगाडि बढ्नुभएको खण्डमा तपाईँले अवश्य नै तपाईँ पनि राज्यको एउटा उच्च पदस्थ व्यक्ति हुन सक्नुहुन्छ। उच्च पदस्थ कुनै पनि पदमा जातक कुनै पनि पदमा गयो भने प्रहरी प्रमुख हुन सक्ने, सेना प्रमुख हुन सक्ने, कुनै पनि पदको उच्च पदस्थका त्यसको सर्वोच्च निकाय, त्यसको हेड हुन सक्ने क्षमता राख्छ। त्यसैले तपाईँले पनि ए मेरो त राम्रो योग रहेछ भनेर त्यही अनुसार काम गरेको खण्डमा तपाईँलाई त्यो योग फलीफुल हुन सक्छन्। अब कहिले फलीफुल हुन्छन् भन्दाखेरि, कहिले फल्छन् त, कहिले फल दिन्छन् भन्दाखेरि त्यसको लागि यस ग्रहको महादशा पनि आउनु पर्यो नि त। यस ग्रहको महादशा तपाईँलाई कारक महादशा चलेको छ भने तपाईँलाई अवश्य यस ग्रहले शुभ फल प्रदान गरेर तपाईँलाई उच्च पदस्थ अथवा विशिष्ट पद भनेको अवश्य प्राप्ति गराउँदछन्। त्यसको लागि तपाईँले त्यस किसिमको काम पनि गर्नुपर्ने हुन्छ। मेरो योग छ भन्दैमा तपाईँले बसेर भएन, त्यस योगलाई फलाउनको लागि तपाईँले थोरै प्रयास गर्नु भने तपाईँले एक पाइला चाल्नु भने ग्रह योगले 10 पाइला चालिदिन्छ क्या। हो, त्यसरी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यति भन्दै म अब आजको हाम्रो विशिष्ट किसिमको राजयोग कलश योगबाट म बिदा हुन चाहन्छु। तपाईहरुलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला।
तपाईले गरिदिनु हो भने म तपाईलाई अझ रोचक रोचक भिडियो लिएर अवश्य आउनेछु भन्दै बिदा हुन चाहन्छु। हामीसँगै बनिरहनुहोला। हवस् त, नमस्कार।